यो बिहानी तपाईँ सुन्दै हुनुहुन्छ GHNC दैनिक वचन। प्रत्येक बिहानी 8 बजे तपाईहरूले सुन्न सक्नुहुनेछ GHNC टिभीमा, जसको निम्ति तपाईँले GHNC टिभीलाई सब्सक्राइब गर्न सक्नुहुनेछ युट्युबमा। GHNC विश्वासको वृद्धिमा तपाईँको साथी।
यस बिहान अनलाइन रेडियो सुनेर बस्नुहुने सम्पूर्ण मण्डली परिवारप्रति जय मसीह साथै ख्रीष्ट अभिवादन। आज बिहान हामीहरू परमेश्वरको वचन मत्तीको सुसमाचार 13 अध्यायको 24 देखि लिएर 30 सम्म हेर्नेछौँ। येशूले फेरि तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य एउटा मानिस जस्तो हो जसले आफ्ना खेतमा असल बिउ रोप्यो, तर मानिसहरू सुतेको बेला उसको शत्रु आयो र गहुँका बीचबीचमा सामाहरू रोपेर गयो। जब बोट निस्केर त्यसमा दाना लागे तब सामा पनि देखा पर्यो। घरका मालिकहरूका कमाराहरूले आएर उसलाई भने, हजुर, के तपाईँले आफ्नो खेतमा असल बिउ रोप्नुभएको होइन? त्यहाँ सामा कहाँबाट आयो? घरका मालिकले तिनीहरूलाई भन्यो, कुनै शत्रुले त्यसो गर्यो होला। कमाराहरूले उसलाई भने, हामी गएर ती बटुलौँ? तर उसले भन्यो, त्यसो नगर, नत्र त तिमीहरूले सामा उखेल्दा गहुँ समेत उखेली पठाउनेछौ। फसलको समयसम्म दुवैलाई सँगसँगै बढ्न देऊ। फसलको बेलामा कटनी गर्नेहरूलाई भन्नेछु, पहिले सामा उखेलेर जलाउनलाई बिटा बाँध र गहुँ चाहिँ मेरो ढुकुटीमा राख। यो चाहिँ प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको सामाको दृष्टान्त हो र यसको व्याख्या चाहिँ फेरि हामीले यसै खण्डको 13 को 36 देखि लिएर हामीले 43 सम्म प्रभुले भन्नुभएको यसको अर्थ त्यहाँ हेर्नेछौँ। यो सामा भन्ने अहिलेका भाइ बहिनीहरूलाई धेरैलाई थाहा नभए तापनि हामीहरू खेतीबारीमा काम गर्ने हामीहरू पहिलो पुस्ता र दोस्रो पुस्ताका मानिसहरूलाई थाहा छ। यो गहुँबारीमा गहुँ जस्तै र धानबारीमा धान जस्तै भएर देखा पर्दछ। जब यो कलिलो हुन्छ यसको बाला लाग्दैन अनि सबैले यसलाई परबाट हेरेर चिन्न सक्दैनन्, जो चाहिँ रात दिन खेतीबारीमा काम गर्नेहरूले चिन्न सक्दछन्। अनि यहाँ चेलाहरूले उखालेर फ्यालौँ भनेर भन्दाखेरि नोकरहरूले त्यसका मालिकले भन्दछन्, तिमीहरूले अहिले नउखाल, त्यसलाई उखाल्दाखेरि ताकि तिमीहरूले असल गहुँहरूसम्म उखाल्न सक्दछौ, त्यसले गर्दाखेरि अहिले यसलाई छोडिदियो भन्ने कुराहरू यो खण्डमा हामी देख्दछौँ। यहाँ जमिनको मालिकले आफ्नो खेतमा बिउ उसले दिउँसोको समयमा रोपेर गयो भनेदेखि 25 पदले भन्दछ, राति ऊ सुतेको बेलामा शैतान जो शत्रु आएर उसको बारीमा चाहिँ सामा छरेर गयो भन्ने कुराहरू हामी हेर्दछौँ। अनि त्यसको व्याख्यामा हामीले हेऱ्यौँ भनेदेखि यहाँ 37 र 38 पदमा भनेको छ, उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, असल बिउ चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा चाहिँ दुष्टको सन्तान हो। अनि एउटा खेतको चित्रण गर्ने बित्तिकै, खेत भन्ने बित्तिकै हामी देख्दछौँ जहाँ चाहिँ गहुँ, धान र विभिन्न बर्खे बाली र नगदी बालीहरू लगाइन्छ। हरेक किसानले बाली लगाउँदाखेरि उसले एउटा ठुलो सपना बोकेर र ठुलो फसलको आशा गरेर लगाउँदछ। तर त्यो बालीमा यसरी जुन प्रकारले अन्न उब्जनी हुनुपर्ने ठाउँमा अन्य कुराहरू उम्रिन्छन्, झार काँडा र विभिन्न त्यसलाई नष्ट गर्ने कुराहरू भनेदेखि त्यो किसानको लागि एउटा चिन्ताको विषय हो। अनि यहाँ शैतानले काम कति बेर गर्यो, शत्रुले काम कति बेर गर्यो भन्दाखेरि जब सुतेको बेला भनेर भनिएको छ। यो खण्डबाट हामी बुझ्न सक्दछौँ, जब हामी मण्डलीहरू सुतेर बस्दछौँ, मण्डलीहरू जागा हुँदैनौँ, मण्डली को जीवनमा आलस्यताका कुराहरू आउँदछ, मण्डली प्रार्थनाविहीन भएर जाँदछन्, मण्डलीका मानिसहरूले आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्य, परमेश्वरले दिनुभएका विभिन्न प्रकारका अधिकारका कुराहरू छन्, जिम्मेवारीका कुराहरू छन्, अनि यी कुरालाई मण्डलीले बुझ्दैनन् अथवा धेरैले बुझे पनि नबुझे जस्तो गर्दछन् र बोझ पचाउँदछन्। अनि त्यो एक प्रकारको आत्मिक सुताइ हो। जब हामी मण्डलीहरू सुतेर बस्दछौँ, शैतानले काम गर्ने मौकाहरू पाउँदछ। प्रभुले आफ्ना चेलाहरूलाई धेरैचोटि भन्नुभयो, तिमीहरू जागा रहो, निरन्तर प्रार्थना गर, होसियार रहो भन्ने कुराहरू चेलाहरूलाई उहाँले पटक पटक भन्नुभयो। र हामी मण्डली जागा रहनुपर्ने बेला, हामी अहिले जुन शताब्दीमा छौँ, यो बेला विश्वव्यापी रूपमा परमेश्वरको कामहरू तीव्र गतिमा बढेर गइरहेको छ। विभिन्न प्रिन्टेड मिडियाहरूद्वारा, इलेक्ट्रोनिक मिडियाबाट डोर टु डोर सुसमाचार मानिसहरूले विभिन्न उपकरणहरूलाई चलाएर परमेश्वरको काममा अथवा राज्यको काममा उनीहरूले एकदम ठुलो लगानी गरिरहेका छन् र परमेश्वरको राज्य विस्तार जति भइरहेको छ त्यति नै शैतानले यो समयमा सामाहरू छर्ने काम गर्दैछ। ती सामाहरूलाई अहिले हामीले यसरी पनि लिन सक्दछौँ, जति परमेश्वरको काम बढ्दैछ, परमेश्वरकामा मानिसहरू आइरहेका छन्, विश्वका मानिसहरूले परमेश्वरलाई चिनिरहेका छन्। दिन प्रतिदिन बाइबलहरूको माग बढ्दैछ। साथसाथै शैतानले पनि आफ्नो काम गरिरहेको छ। मानिसहरूको बिचमा दुविधाका कुराहरू, भ्रमका कुराहरू, झुट्टाका कुराहरू, यस्ता कुराहरू उसले छर्दैछ। मण्डलीभित्र पनि विश्वासी विश्वासी बिचमा विभिन्न प्रकारका क्षेत्रवादका कुराहरू, जातीयताका कुराहरू, सम्प्रदायका विविध कुराहरू र यस्ता कुराहरू पनि शैतानले मण्डलीमा छर्दैछ, जसले गर्दाखेरि हामीहरू कमजोर हुन सकौँ भन्ने त्यसको इच्छा हो। परमेश्वर चाहनुहुन्छ हामी परिपक्व भएको, हामीले धेरै फल फलाएको र परमेश्वरलाई महिमा दिएको परमेश्वर चाहनुहुन्छ भनेदेखि शैतान एउटा विश्वासी परिपक्व भएको चाहँदैन। ऊ एउटा कमजोर विश्वासीको पछि लाग्दैन। उसलाई थाहा छ यो कमजोर मेरै हो, यसको लागि मैले मेहनत परिश्रम गर्नु पर्दैन भन्ने कुराहरू। कुनै पनि हामीले एउटा फुटबल खेलाडीलाई हामीले हेऱ्यौँ भनेदेखि जब कमजोर खेलाडी जो हुन्छ त्यसको पछि कोही पनि दौड्दैन, अनि सबैजना कसको पछि दौडिन्छ, जो चाहिँ राम्रो खेल्छ त्यसको पछि दौडिरहेको हुन्छ। अनि शैतान पनि एउटा असल राम्रो र फलवन्त जीवन जिउँदै गरेको व्यक्तिको पछाडि लाग्दछ र त्यसलाई कसरी गिराउँ, त्यसलाई कसरी खसालौँ, त्यसको जीवनमा त्यसको नैतिकतामा कसरी मैले दाग लगाउँ, चोट पुर्याउँ, यी विभिन्न कोसिस शैतानले गरिरहेको हुँदछ। हामीले सुरुमै हेऱ्यौँ जुन जमिनको बारेमा योभन्दा अगाडि हामीले तपाईँले 13 अध्यायको सुरुमा हेर्नु भनेदेखि बिउको बारेमा दिएको छ, ढुङ्गेनी जमिनमा परेको, काँडाघारीका कुराहरू, विविध कुराहरू यहाँ देख्दछौँ। तर यो जमिन जुन कुरा गरेको छ, यहाँ जमिन चाहिँ असल जमिन थियो र असल जमिनमा बिउ छर्नेले बिउ छर्यो र शैतानले पनि असल जमिनै रोजेका कुराहरू हामी हेर्दछौँ। जुन ठाउँमा हामी छौँ अनि संसार त्यो खेत हो, त्यसले गर्दाखेरि सामाहरू जहाँसुकै छन्, चाहे सामाहरू मण्डलीभित्र हुन् चाहे मण्डली बाहिर हुन्, सामाहरू छन् र हामीले सामाहरूलाई चिन्नुपर्दछ र उखाल्ने काम हाम्रो होइन। उखाल्ने काम हामीले गर्न, उखाल्ने काममा हामीले हतार गर्नु हुँदैन। आज कतिजनाले आफूलाई मन नपर्ने व्यक्ति, आफूसँग विचार नमिल्ने व्यक्ति अथवा आफ्नो सिद्धान्तसँग मेल नखाने विविध मानिसहरूलाई उनीहरूले सामा जस्तै ठान्दछन् अनि त्यो परमेश्वरको इच्छा होइन। अनि परमेश्वरको इच्छा चाहिँ हो सबैजना परिपक्व भएको, सँगसँगै हुर्केको, एउटाले अर्कालाई स्वीकार गरेको, एउटाले अर्कालाई क्षमा गरेको, निर्माण गरेको हामीले त्यसरी बुझ्नुपर्दछ र अप्ठ्यारा मानिसहरू हाम्रो लागि सामा होइनन्। धेरैचोटि मण्डलीका व्यक्तिहरूले सामा उखाल्ने भन्दै मण्डलीका पिल्लरहरू भत्काइराखेका हुन सक्छन् र धेरै व्यक्तिहरू हामीले नचिन्दाखेरि सामाको रूपमा हामीले गहुँहरू अथवा बहुमूल्य मण्डलीका पिल्लरहरूलाई उखालेर पाखा लगाइराखेका पनि हुन सक्दछौँ। यो समय हामीले हाम्रा समाजमा, हाम्रो मण्डलीमा, हाम्रो वरिपरि हामीले अब सामाहरू खोज्ने होइन, सामाहरूलाई हामीले छोडिदिनुपर्छ। हामी प्रार्थना गर्नुपर्दछ, हामी होसियार हुनुपर्दछ अनि हामीले चाहिँ मोती खोज्ने काम गर्नुपर्छ। परमेश्वरले हामीलाई त्यस्ता मोतीहरू दिनुभएको छ, ती मोतीहरूलाई खोज्ने काम हामीले गर्नुपर्दछ। परमेश्वरले हाम्रो अगाडि यस्ता बहुमूल्य मोतीहरू राखिदिनु भएको छ, जुन मोतीलाई हामीहरू खोज्न सक्दछौँ। र 43 पदले भन्दछ, तब धर्मी जनहरू आफ्ना पिताको राज्यमा सूर्य जस्ता चहकिला हुनेछन्, जसको कान छ त्यसले सुनोस्। अनि धर्मी जन चाहिँ को हो भनेर भन्दाखेरि बाइबलले भनेअनुसार जसले चाहिँ निर्दोष अथवा परमेश्वरको भय अनुसारको जीवन जिउँदछ त्यो व्यक्तिलाई एउटा धर्मी जनको तुलनामा राखिएको छ। त्यसले गर्दाखेरि हामी आफै धर्मी होइनौँ, परमेश्वरको प्रभु येशू ख्रीष्टको रगतले हामी किनिएका छौँ, हाम्रा पापहरू मेटाइएका छन्, हाम्रा दोषहरू मेटाइएका छन्, हामी शुद्ध भएका छौँ र हामी परमेश्वरमा हामी धर्मी कहलिएका छौँ। र यहाँ भनेको छ तिमीहरू चाहिँ सूर्य जस्तै चहकिला हुनुपर्दछ, जसको काम चाहिँ सूर्यको काम चाहिँ ताप दिनु हो, उज्यालो दिनु हो। र हामीले मत्तीको पुस्तक 5 अध्यायमा हेऱ्यौँ भनेदेखि तिमीहरू ज्योतिका सन्तान भनेर भनिएको छ, नुनको कुराहरू त्यहाँ गरिएको छ। हामीले ज्योतिको ले गर्नुपर्ने काम र नुनको स्वाद हाम्रो जीवनबाट कन्टिन्यू भइराख्नु पर्दछ। तपाईँहरू सबैलाई आज बिहानको वचन सुन्नुभएको लागि धन्यवाद। परमेश्वरले दिनभरिको कार्यहरूमा, हप्ताभरिका विभिन्न तालिकाहरूमा आशिष दिएका हुन्। जय मसीह।